लगातारको वर्षाको पूर्व सूचना दिए पनि नेपाली जनताले अकल्पनीय क्षति बेहोर्नु परेको छ। अझै खोजी र उद्धार जारी रहँदा आइतबार साँझसम्मको ज्यान गुमाउने 151 र बेपत्ता 56 को संख्या अझै बढ्न सक्ने अनुमान छ। सरकार भन्छ पूर्व सूचना दिएकै आधारमा क्षति कम भयो, तर सङ्घीय राजधानी जस्तो स्थानमै सबैभन्दा बढी मानवीय क्षति भएको छ। निरन्तरको वर्षाले धेरै स्थानमा हेर्दा हेर्दै मान्छेलाई बगायो, हेर्दा हेर्दै घरहरू ढले, पहिरो बग्यो। कतिपय स्थानमा सुरक्षाकर्मीहरू पुगेका थिए भने कतिपय स्थानमा आम सर्वसाधारणले वास्तविक नायकको भूमिका निर्वाह गरे। उर्लदो भेलमा आफ्नो ज्यानको समेत प्रवाह नगरी बाढीमा बग्दै गरेका सर्वसाधारणलाई उद्धार गरेका एक साहसिक नायक हुन् चणिकलाल तामाङ, जसको चर्चा यति बेला सर्वत्र छ। सरकारले उनलाई सम्झन भ्याएको छैन, तर पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने नक्खु खोलाले बगाएका दुईजनाको उद्धार गर्ने तिनी साहसी युवा चणिकलाल तामाङलाई सम्मान गरेका छन्। आइतबार आफ्नै निवास खुमलटारमा बोलाएर प्रचण्डले चणिकलाललाई सम्मान गरेका हुन्। चणिकलालले शनिबार ललितपुर महानगरपालिका 15 सुगम टोलस्थित नक्खु खोलाले बगाएका रौतहटका 43 वर्षीय राजु शाह र उनकी छोरी 6 वर्षीय मेघनालाई उद्धार गरेर बचाएका थिए। टहराको छानामाथि चढेर गुहार मागिरहेका चारजनालाई सरकारी निकायले उद्धार गर्न नसकेपछि उनीहरू टहरासँगै बगेका थिए। खोलाले बगाएर झन्डै 300 मिटर तल पुर्याएका बेला देखेपछि उर्लदो भेलमा हाम फालेर चणिकलालले दुईजनाको उद्धार गरेका थिए। उद्धार गरिएका दुवैजनाको हाल पाटन अस्पतालमा उपचार भइरहेको छ। सँगै बगेका राजुका भाइ 22 वर्षीय राज आफै पौडिएर निस्किएका थिए भने उनकी 4 वर्षीय छोरी सेर्तु बेपत्ता छिन्। चणिकलाललाई सम्मान गर्दै अध्यक्ष प्रचण्डले सरकारले गर्न नसकेको काम गरेर दुईजनालाई नयाँ जीवन दिएकोमा बधाई र शुभकामना व्यक्त गरे। सङ्कटको बेला नै बहादुरहरूको जन्म हुन्छ, प्रचण्डले भने तपाईँले आफू बहादुर भएको प्रमाणित गर्नुभएको छ। चणिकलालको चर्चा अहिले देश विदेशमा भइरहेको भन्दै उनले खुसी व्यक्त गरे। काभ्रेको तेमाल गाउँपालिका 9 चोकटार घर भएका तामाङ माओवादी केन्द्र निकट शहीद परिवारका सदस्य हुन्। उनका दाई चन्द्र तामाङ शुक्र तात्कालीन जनमुक्ति सेनाका कमान्डर थिए। उनले जनयुद्धकै क्रममा सर्लाही भिडन्तमा ज्यान गुमाएका थिए। सो क्रममा चणिकलालले खोला बढेको हेर्न आएका बेला दुईजना बगेको देखेपछि हाम फालेर दुईजनाको उद्धार गरेको बताए। सानो छँदा सुनकोशी नदीमा पौडिएर खेल्दा सिकेको सिपले दुईजनाको ज्यान बचाउन सहयोग मिलेको भन्दै उनले खुसी व्यक्त गरे। रौतहट घर भई सुगम बस्ती टोल बस्दै आएका 43 वर्षीय राजु शाह, उनकी छोरी 6 वर्षीय मेघना शाह, राजुका भाइ 22 वर्षीय राज शाह, राजकै छोरी करिब 4 वर्षीय सेर्तु शाह आफ्नो ज्यान जोगाउन जस्ताको टहरोमा चढेका थिए। करिब 10 मिनट जति उनीहरू जस्ताको टहरोमाथि बसेका थिए। दुई बच्चा र दुई युवक गरी चारजना टहरामाथि चढेर उद्धारको पटक पटक याचना गरे। बीच खोलामा चारजना फसेका थिए भने वारिपारी स्थानीय बसेका थिए। त्यति नै बेला बाढीले टहरो भत्काएपछि चारैजना बगे। उनीहरू निसाय भएर बाढीमा बग्न थाले, तर त्यही बेला नक्खु खोलामा तामाङले हाम फालेर दुईजनालाई साहसिक रूपमा बचाएका थिए।